त्यहाँबाट इन्डियाबाट कता जानुभयो?
इन्डियाबाट म तपाईँको यो मस्को भन्छन्, सायद रसिया होला है।
आहा।
ल 10 घन्टाको यात्रा थियो हाम्रो प्लेनमा। हजुर, त्यहाँबाट स्पेन, स्पेनबाट पोर्टो स्पेन, पोर्टो स्पेनबाट सुरेनामा, सुरेनामा हाम्रो फ्लाइट भयो।
अँ। 5। अनि त्यो सबै देशहरू जानलाई भिसा चाहिँ चाहिँदैन रहेछ?
भिजा त्यहाँ बनाउनु नै थियो नि, त्यहाँ बाहिर गएदेखि अब सेटिङ हुन्छ होला, अब हामीलाई के थाहा है।
ए
दिल्ली आज साँझ गएको थिएँ, भोलि साँझ त्यहाँदेखि फ्लाइट भयो मेरो। अनि भिजा चाहिँ त्यही सुरेनामाकै थियो हाम्रो।
थियो। अह। अनि त्यो दिल्लीको मान्छे पनि सँगै जाने?
त्यो मान्छे नजाने,
आफूसँग पासपोर्ट हुन्छ कि हुँदैन त?
पासपोर्ट हुन्छ।
हुन्छ।
हजुर, भिजा त सुरेनामाको, बिचमा ट्रान्जिट भयो नि त।
सुरिनामाको।
लास्ट चेक भने त्यो सुरिनामा भयो, कहाँ बस्ने हो के गर्ने हो भन्दै थियो।
आहा।
बाहिर नेपाली थियो, नेपालीले अब गाडी ल्याएर आएको थियो, अनि हामीलाई गाडीमा हाल्यो, सर्रै लियो। दलालै भनौँ न, अब त्यो काम गरेर त दलाल भइहाल्यो नि।
अनि उसको घरमा घुमाए कि घुमाएन त्यहाँ?
अनि त्यहाँदेखि हामीलाई 2 दिन त्यहाँ राख्यो, घुमाएन, घरभित्रै राख्यो।
घरभित्रै राख।
त्यहाँ होटेलमा राख्यो, होटेलबाट हामीलाई राति राति निकाल्यो र अनि 2-3 घन्टा गाडीमा लियो। गाडीमा लिएदेखि एउटा समुद्र भेट्यो, समुद्र डुङ्गामा हालेर फेरि पार लियो।
समुद्रमा कति बेर?
हामी लगभग 1-1.5 घन्टा भनौँ राति तर्यौँ, नदेख्ने लुकेर तर्यौँ। पारी गएपछि गुएना आयो हेर्नु, अरू देशका थिएन, हामी नेपाली मात्रै थियौँ।
अनि अरू
गुएना पुर्याएदेखि अनि फेरि गाडीमा हाल्यो, गाडीमा दिनभरि हिँडाल्यो। अनि त्यहाँदेखि त्यहाँ चाहिँ अब नेपाली अरू पनि थपिए 8-10 जना। ब्राजिल गयौँ, ब्राजिल पनि होटलमै राख्यो।
अनि सबै रुकुमतिरकै मान्छे कि ठाउँ ठाउँका मान्छे?
कोही दाङतिरका थिए, कोही पूर्वी रुकुम, कोही बागलुङ, त्यतिखेरसम्म राम्रै होटलमा राखेको थियो।
हजुर।
ब्राजिलदेखि पेरु आउँछ हेर्नु, त्यहाँदेखि यात्रा त गाडीमै भयो।
कति दिनभरि गाडीमा?
अनि यताबाट के अटो सटोमा हालेर हामीलाई कता बिचमा कोचेर भनौँ न, एउटा नदेखिने एउटा अटोमा हालेर जङ्गलको बाटो उतापट्टि क्रस गरिदिए हेर्नु। यस्तै झाडीमा राखे, झाडीमा लुक्न पठाए। अनि त्यहाँबाट फेरि उता आयो, एउटा नाला थियो, नालाभित्र हामीलाई हाले।
नालामै?
नालाभित्र हाले, सबलाई कोचे, पानी थिएन, खाली थियो।
पानीमै? खाली। ए।
ब्राजिलदेखि पेरुको माथि टबमा राखे हामीलाई, टबमाथि लेकमा राखे।
आहा।
त्यहाँ मान्छे थियौँ हामी 8-10 जना होइन। अब खानापिना व्यवस्था गरेको थियो। इक्वेटी पेरु लिँदाखेरि अब त्यही जो खाना खुवाउँथ्यो त्यसकै कन्ट्याक्ट त होला। अनि हामीले अब डलर एक कोहीले जुत्तामा होइन, कोहीले अब पर्समा, कोहीले यता अब हुन्छ नि त आफ्नो सेभ गरेका थियौँ। अनि ठ्याक्क पुलिसको गाडी आएर सुइँ आयो, हामीलाई झ्याप्प रोक्यो, छिटो चढ तल भने। एउटा दाइले चाहिँ यतै पूर्वी रुकुमको होला सायद त्यो, उसले जुत्तामा तल पैसा राखेको थियो हेर्नु। फर्स्टमै त्यसलाई निकाल्यो, $200 राखेको थियो, पैसा निकाल्यो। अनि हामी सबको नि गोजाबाट $100 $150 निकाल्यो पुलिसले। अनि पुलिसले पासपोर्ट पनि थुत्यो, जाऊ भाग जङ्गलतिर भनिदियो। अब जङ्गलतिर भाग भनिदियो र अब हामी जङ्गलतिर गयौँ हेर्नु, पासपोर्ट पनि थुत्यो। अनि त्यसपछि अब हामी गर्ने के, जङ्गलमा छोडिया छ। अनि हामी यही मेन रोडबाट हिँड्दै आयौँ, एउटा लेन लाइन हुने रहेछ, हामीसँग 1-2 सिक्का थियो, सिक्का हाल्यौँ। अनि भन्छ नि त्यहीँको लोकल दलाललाई कन्ट्याक्ट गर्यो, यस्तो यस्तो हाम्रो समस्या भन्यो र एकछिनपछि फेरि त्यहीँ हामीलाई गाडी लिन आए, फेरि माथि एउटा लेखमा लिएर राखे।
आइपुग्यो। अँ।
फेरि त्यहाँदेखि भोलिपल्ट पर्सिपल्ट हिँडाले। अनि उहाँ हामीलाई कोलम्बिया एक ठाउँमा लिए, होटेलमा राखे। अब त्योदेखि उता त अब खाना तपाईँको भनौँ न यति, अब खाना पनि राम्ररी नपाइने।
ए, खाना दिन्थेनन् राम्रो?
खाना अब तपाईँको अब हामी यहाँ त हामी नेपाली अब भात धेरै खाने मान्छे होइन, दाल भात खाने मान्छे। त्यहाँ एउटा पाउरोटी अहिले त के हुन्छ त्यो त्यहाँको उनीहरूको आइटम होला, अनि त्यही दिने। अनि त्यसपछि हामीलाई त्यो ठ्याक्क समुद्रको छेउमै राखे हेर्नु, त्यहाँ फेरि थपिए मान्छे, ल 20 जना जति नेपाली भयौँ है। अनि त्यसपछि हामी यस्तै एउटा डुङ्गामा हामीलाई राखे। यो डुङ्गा पनि के भन्छ अब यहाँ कहिले यस्तो बाइक पनि कुद्दैन होला भन्ने लाग्छ, त्यस्तो डुङ्गा त होइन, लास्टै कुद्ने डुङ्गा क्या। अनि बिचमा गयो भने ठ्याक्कै बिग्रियो हेर्नु, बिग्रिँदा कोही केटाहरूले बमिट गरेर आएछन्, कोही त्यस्तै बिहोस भएछन्। बिचमा तपाईँको यस्तै डुङ्गा के यस्तै बनाउने, ठ्याक्क पल्टेला जस्तो बनाउने। यताबाट अर्को डुङ्गा गयो, त्यसले रोक्यो, रोकेर ठ्याक्क जुतायो। अनि हामीलाई पुरा उता सिफ्ट गर्यो। अनि उता गएर फेरि ओहोर ल्यायो। अनि छिटो भाग भन्छ, हामी त किन भाग भन्थ्यो भने पुरा समात्दै फाल्दै बाहिर समात्दै फाल्दै गऱ्यो। अनि किन फाल्ने रहेछ भन्यो हामीले। अनि त्यहाँ त थाहा लाग्यो भने डुङ्गै पल्टाइदिने रहेछ क्या। अलि पर लिएर यस्तै तपाईँ ठुलो एरिया थियो कोलम्बियाभित्र हो, कटेजमा राख्यो हेर्नु। कटेजमा हामीलाई 8-10वटा कटेज थियो, नेपालीहरू अब केटी 2-4 जना थिए, केटी पनि भेटिया त्यहाँ। फेरि मान्छे थपिया, इन्डियन थपिया, पाकिस्तान थपिया, बङ्गलादेश थपिया त्यहाँ। त्यहाँ त लगभग 100-150 जना बराबर भइगयो हामी। अनि त्योदेखि जङ्गलको यात्रा सुरु भयो। अब बिचमा एउटा यस्तै आउने, योमा चढ भन्ने ऊ नजाने, चढाइदिने, फेरि अर्को ठाउँमा जाँदै अर्को आउने, फेरि अर्काले फेरि अन्त चढ भन्ने, त्यस्तै गरेर जाने। हामीलाई त्यहाँ 10-12 दिन जति राख्यो हेर्नु। हामीलाई त्यहाँबाट हिँड्ने भन्यो 50 जना लड हेर्नु, दाल चामल यताउता, अनि टेन्ट सेन्ट जङ्गलमा पानी पर्छ होइन, पानी परेपछि ओढ्ने टेन्ट सेन्ट सबै बोकाएर हिँडाल्यो। अनि बुट सुट दिया हुन्थ्यो, तरवाल दिया हुन्थ्यो टिममा दुई चारवटा तरवाल। त्यो जङ्गलै जङ्गल 2 दिन हिँड्यौँ।
जङ्गलै जङ्गल हिँड्यो।
हामीलाई पुर्याइदियो। यहाँनिर खोला थियो, खोलादेखि अलिक पर यहाँनिर आर्मी बसिया रहेछ।
आहा,
आर्मी हामी 40-45 जना त्यहाँ गयौँ। जाँदाखेरि आर्मीले पुरै हावा फायर गर्यो हेर्नु, तिमीहरू यहाँ नआऊ। अब हामी त्यहाँसम्म जाँदाखेरि त अलिअलि स्पेनिस बुझ्यो हेर्नु, यहाँ नआऊ, यदि आयो भने हामी तिमीहरूलाई गोली ठोक्छौँ, आफ्नै कहाँबाट आयो त्यहीँ फर्क्यौ भन्यो। अब हामीलाई त्यो पुर्याउने मान्छे त फर्किसकेको थियो। त्यसपछि अब हामीले पलायन गऱ्यौँ।
के गर्ने?
आर्मी यहाँ बसेको थियो हेर्नु। हामी त्यसपछि यहाँबाट यताबाट हिँडेर यहाँ टपमा आयौँ, एक रात यहाँ टपमा बस्यौँ। अनि आर्मीले यहाँ तल हावा फायर गएको छ, फेरि यहाँ छलेर हामी यहाँ आयौँ। यहाँबाट फेरि माथि आयौँ, फेरि यहाँ आर्मी थियो, यहाँ आयौँ हेर्नु। अनि त्यहाँबाट हामी त्यस्तै हिँड्दा हिँड्दै 7 दिनमा
बाटो देखाउने मान्छे नि थिएनन् त्यो बेलामा चाहिँ।
बाटो देखाउने मान्छे त आफ्नो सिमानाबाट फर्किसक्यो। हामी त कोलम्बियाबाट उता पानामा प्रवेश गरिसक्यौँ। अनि त्यहाँबाट हामी त्यही हिँड्दा हिँड्दै 1 नम्बर क्याम्पमा पुग्यौँ।
ए
त्यहाँ आर्मी रहेछन्, आर्मीले हामीलाई बसाले, बस खाऊ पिउ भने।
ए आर्मीले अनि खान दियो?
आर्मी क्याम्पमा आर्मीले दिएन हाम्रै खाना। अनि त्यसपछि आर्मीले सेटिङ गरिदियो र डुङ्गामा हालेर फेरि 2 नम्बर क्याम्पमा पुर्यायो।
ए,
2 नम्बर क्याम्पमा चाहिँ खानापिना दिन्थ्यो त्यहाँ।
केही गरेन आर्मीले तपाईँहरू?
नै आर्मीले, पानामाको आर्मीले चाहिँ केही गरेन। जङ्गल पार भएर गाडी बुक गरिदियो हामीलाई। 2 नम्बर क्याम्पदेखि आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो।
आर्मीले बुक गरिदियो र अब त्यहाँ 2 नम्बर क्याम्पदेखि त तपाईँको फेरि अर्को देश आउँछ, कोस्टारिका आउँछ हेर्नु।
ए
उताको इमिग्रेसन मान्छे आएर हामीलाई गाडीमा हालेर लियो, हामीलाई इमिग्रेसनमा 2 दिन राख्यो हेर्नु। अनि त्यहाँदेखि पेपर बनायो, पेपर बनाइदियो, यति दिनभित्र मेरो देश छोड होइन, छोडिदियो बाहिर। छोड्दाखेरि अब दलालका मान्छे पहिले सेटिङ हुन्थ्यो होला, फोटा देखाउँदै गाडीमा हाल्दै लिँदै हेर्नु।
ए,
कस्तो यो अलि त नरमाइलो ठाउँमा राख्यो क्या, यस्तै अब काठको घर हेर्नु, ए लोकल सोकल हाम्रै जस्तो भनौँ न, भाले साले पाल्या, बङ्गुर पाल्या, त्यस्तो ठाउँमा घनाघोर जङ्गलमा त लिएर राखिदियो। त्यहाँ राखेदेखि हामीलाई फेरि हिँड्ने भन्यो। कोस्टारिकादेखि हाम्रो निकारुवा आउँछ, निकारुवा देश भन्ने। ल 7-8 घन्टा यात्रा थियो जङ्गलमा। अनि हजुर हिँड्दै जाँदाखेरि अब 2-4 जना आए, गन लिएर आयो।
राति रातिको यात्रा,
यो कान समात्दा पठाएर पुरा बसाले हेर्नु। बसालेदेखि अब कहाँ कहाँ छन् पैसा सबलाई लुटपाट सब लिए। अब मैले चाहिँ कसले पैसा अलि त सेभ हुन्छ भनेको थिएँ र यहाँ हालेको थिएँ सेडल यहाँ तल, यो के जिब्रोको तल हालेको थिएँ। अनि आ गर भने आ गरिदिएको थिएँ, यस्तो गरेर यहाँ पछाडि आउने हेर्नु। अब डलर फालिदिनु पऱ्यो, फत्त फालिदिएर छोडिदियो। अब एकजना चाहिँ हाम्रो यतै उता बाँकेको थियो, अब तँले पैसा भित्र निन्या छ है, तँलाई चक्कु हानौँ कि पैसा फाल्छै भन्छ हेर्नु। अनि त्यसै उसले म ढोक गर्छु, मैले पैसा ल्याएको छैन, मैले हालेको छैन, भित्र निन्याएको छैन भन्छ। अनि त्यहाँदेखि हामीलाई छोडिदियो। अलि अगाडि गयो, फेरि तरवार ल्याएर फेरि त्यस्तै केटाहरू आइए। आएर अब हाम्रो कपडा लत्ता, अब शरीरको कपडा लत्ता पुरै खोलिदियो हेर्नु। अनि झोलामा चप्पल हालेको थिएँ। अनि त्यसपछि त्यो उसले नयाँ जुत्ता ल्याएदेखि चप्पल लाउनु पर्ने अवस्था आयो हेर्नु। फेरि हामीलाई फेरि केटाहरू आइगए। तिनी केटाहरूले त झन् पुरै लुगा लत्ता पुरै सब।
नाङ्गै हिँड्या।